नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हामीलाई यो जुन जानकारी दिने उद्देश्यले पत्रकार महासङ्घले सुरुवातमा यो कार्यक्रम आयोजना गर्यो, यसले हामीलाई आगामी दिनमा रिपोर्टिङ गर्नमा सहजता ल्याउनेछ। यो 2 दिनको बसाइमा हामी धेरै कुराहरू जान्ने मौका पायौँ। यहाँ हुन सक्ने विषयवस्तुहरू र ती विषयवस्तुहरूलाई कसरी उठान गर्ने र हामीलाई सुरुवातकै दिन जुन शपथ ग्रहणको दिन थियो, यो तालिम त्योभन्दा पहिला लिएको भए त्यो दिनको जुन हामी कहाँ उभिने, कहाँ उभिएर हामीले तस्बिरहरू लिने, भिडियोहरू लिने भन्ने पनि हामीलाई जानकारी नभएको कारणले अगाडि कुनै एउटा सामाजिक सङ्घ संस्थाहरूको साधारण सभा, वार्षिक उत्सव, अधिवेशनको जसरी हामी रिपोर्टिङ गरिरहेका थियौँ त्यही अनुसार हामी रिपोर्टिङ गऱ्यौँ। यो तालिम अझ अगाडि भएको भए सायद त्यो मिस्टेक पनि हामीबाट हुने थिएन। आगामी दिनमा हामीले त्यस्ता हाम्रा कमी कमजोरीहरूलाई सच्याउँदै हाम्रो पत्रकारितालाई, हाम्रो रिपोर्टिङलाई अझ कसरी विश्वसनीय र कसरी भरपर्दो बनाउन सकिन्छ भन्ने यो तालिमले हामीलाई एउटा सघाउ पुर्याउनेछ भन्ने म विश्वास लिएको छु। र यो तालिम आयोजना गरेकोमा पत्रकार महासङ्घ रूपन्देहीलाई, चाँदनी नेपाललाई, त्यसै गरी बुटवल उपमहानगरपालिकालाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई 2 दिनसम्म तालिम दिनुहुने, सहजीकरण गर्नुहुने प्रशिक्षक द्वयलाई म फेरि पनि धन्यवाद दिँदै सहभागीहरूको तर्फबाट मेरा धन्यवाद मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
खास गरी हामीले सङ्घीय संरचनामा मुलुक गइसकेपछि सङ्घीय पत्रकारिता कसरी गर्ने भन्ने खालको यो संसदीय पत्रकारिता, अझ भनौँ संसदीय पत्रकारिता कसरी गर्ने भन्ने भगवतीजीले भने जस्तै पहिलो बैठक शपथ ग्रहणको बैठकभन्दा अगाडि नै हामीलाई यो तालिम भएको भए चाहिँ पत्रकारिता अलि मर्यादित हुन्थ्यो र त्यसै गरी हामीले केही कुराहरू चाहिँ अलि व्यवस्थित ढङ्गले गर्न सक्थ्यौँ कि भन्ने हो। तर पनि ढिलै भए पनि यो सुरुवात भएको छ र यसका लागि म यो आयोजक संस्था पत्रकार महासङ्घलाई धन्यवाद दिन चाहन्छु। र संसदीय पत्रकारिताले अलिकति पत्रकारितालाई पनि मर्यादित बनाउँछ कि भन्ने केही आशाहरू जागेका छन् र आगामी दिनमा पनि अहिले सिके जस्तै केही प्राविधिक शब्दहरू र केही साना विषय जस्ता लागे पनि त्यसले गम्भीर प्रभाव पार्ने खालका विषयहरू पनि हामीले जानकारी लियौँ र यसको क्रम चाहिँ निरन्तर रहनेछ भन्ने आशा गर्दै म फेरि पनि प्रशिक्षक द्वय र आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी पक्कै पनि नयाँ अभ्यासमा छौँ, सबैजनाले सिक्दैछौँ। हुन त पत्रकारिता सिक्दै गर्दै गर्ने बाटो पनि हो, तथापि यो संसदीय अभ्यासमा हामी अत्यन्तै नौलो अभ्यास गर्दैछौँ। हाम्रा लागि यो नयाँ कुरा हो र यसमा हामीले गर्न सक्ने गल्ती र हामीले अपनाउनु पर्ने सचेतता, त्यसका विषयमा यो 2 दिने प्रशिक्षणले हामीलाई केही न केही सहजीकरण गरेको छ। धेरै कुरा अभ्यास गर्ने मौका पाएका छौँ र भोलि गर्दै जाँदा सिक्दै जाने बाटो पनि होला। यद्यपि सकेसम्म गल्ती कम गरौँ भन्ने पाटोमा यो तालिम महत्त्वपूर्ण साबित भएको छ र हामीले यहाँबाट सिकेका कुराहरूलाई थप अध्ययन गर्दै पत्रकारिता अध्ययनको, विशेष त अध्ययनको पाटो पनि हो। हामीले यो तालिमलाई मात्रै भर गरेर अध्ययन गर्न छोड्यौँ भने फेरि हाम्रा भोलिका गल्ती दोहोरिन सक्छन्। त्यो पाटोमा ख्याल गर्दै हामीले थप अध्ययन गर्दै र यो तालिमबाट पाएका आधारभूत कुराहरूलाई कार्यान्वयन व्यवहारमा उतार्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता हामी सबैले व्यक्त गरेका छौँ, गर्न पनि पर्ने हुन्छ। र खास गरी यो जुन अवसर दियो नेपाल पत्रकार महासङ्घ रूपन्देहीलाई म पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र संसदीय पत्रकारितामा अभ्यस्त भुवन सर र राजेन्द्र सरले जुन यो अत्यन्तै अप्ठ्यारो परिस्थिति छ, अत्यन्तै समयले घचेटिरहेको बेलामा, केन्द्रमा पनि समयको अत्यन्तै दबाब भएको बेलामा पनि यहाँ आएर हाम्रा लागि जुन 2 दिनको समय दिनुभएको छ, विशेष त उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने ठिक समयमा ठिक विषयमा यो तालिम सम्पन्न भएको छ। तालिम लिनु र नलिनुमा निकै धेरै अन्तर हुन्छ। हिजो राजेन्द्र सरले यहाँ भनिरहेको सुनिरहेको थिएँ, आजको पत्रिकाहरूमा ठुलो परिवर्तन, एउटा शब्दमा ठुलो परिवर्तन आइसकेको छ। त्यो कान्तिपुरमै आज एउटा समाचार छापेको छ, त्यसमा मुख्यमन्त्रीको नियुक्ति भनेर आएको छ है। उहाँले नै भन्दै हुनुहुन्थ्यो कान्तिपुरमा मुख्यमन्त्रीको चुनाव हुँदैछ भनेर छापियो भन्दै हुनुहुन्थ्यो।
भनेको तालिम लिनु र नलिनुमा निकै धेरै अन्तर हुन्छ। हामी बेला बेलामा अलिक बढी अराजक पनि बन्छौँ, यस्ता तालिमहरू के लिइरहने भनेर पनि भन्छौँ, तर सिक्नु र नसिक्नुमा धेरै कुराको अन्तर हुन्छ। मैले आफ्नै एउटा अनुभव सुनाउँछु। मैले जिन्दगीमा पहिलोपटक निकै एउटा राम्रो तालिम लिएको थिएँ, सेफ्टी जर्नलिजम भन्ने। त्यो बेलायती पत्र प्रशिक्षकहरूले तालिम दिनुभएको थियो। त्यस पछाडि म एकदम युद्धग्रस्त क्षेत्रमा गएर रिपोर्टिङ गरेँ। त्यो बम पड्किरहेको बेलामा पनि होइन, आक्रमण भइरहेको बेलामा पनि हामीले कसरी सुरक्षित रिपोर्टिङ गर्न सकिन्छ भन्ने तालिम थियो। भनेपछि हामीले आफ्नो जिन्दगीमा यस्ता तालिमहरू लिँदाखेरि निकै आफूलाई माझ्न र परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो तालिम खास गरेर संसदीय पत्रकारिता तालिम एकदमै हाम्रा लागि नौलो, नयाँ अभ्यास र एकदमै हाम्रा लागि जरुरी तालिम थियो। म यो तालिम सञ्चालन गरेकोमा खास गरेर पत्रकार महासङ्घ रूपन्देही र त्यसलाई सघाउने संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई निकै धेरै अवसर छन् र चुनौती पनि छन्। म प्रशिक्षक ज्यूहरूलाई अन्त पनि भन्दाखेरि रोचक होला भनेर एक दुईवटा मैले भोगेको दृश्य सुनाउँछु। यहाँको पहिलो बैठकमा अब हामी पत्रकारहरू त उत्सुकै थियौँ। पहिलो बैठकमा जनप्रतिनिधिहरूका पनि केही क्रियाकलापहरू हामीले रवैयाहरू देख्यौँ। केही जनप्रतिनिधिहरूले भित्र बैठक स्थलमा जानुभयो, जाँदा जाँदै सेल्फी खिच्नुभयो र भित्रैबाट फेसबुकमा फोटो पोस्ट गर्नुभयो है। अब भित्र मोबाइल लान पाइन्छ पाइँदैन, अब पत्रकारले त खिच्न पाइन्छ पाइँदैन, जनप्रतिनिधिहरूले समेत भित्रबाट के अरे सेल्फी खिचेर फेसबुकमा पोस्ट गरेका हामीले दृश्यहरू देख्यौँ। भनेको चाहिँ के भने हामी जिम्मेवार बन्यौँ भने जनप्रतिनिधिहरूलाई पनि हामी जिम्मेवार बनाउनका लागि सक्छौँ भन्ने कुरा हामी सिक्नुपर्छ भन्ने मलाई लाग्दछ। एउटा अर्को अनुरोध खास गरेर संसदीय मामिला पत्रकार समाजलाई कि हामीले पत्रकारिताको मूल मान्यताका रूपमा एउटा कुरा भन्दै आएका छौँ, सिक्दै आएका छौँ, समाचार लेख्नुपर्छ एकदमै सरल भाषामा। अझ सकभर दोहोऱ्याइतिर हामी भन्ने गरेको र भन्ने र आफूले पनि सिक्ने गरेको के भने समाचार सरल भाषामा लेख्नुपर्छ र सकभर छोटा वाक्यहरू बनाउनुपर्छ। तर केही यस्ता बिटहरू छन्, प्राविधिक शब्दहरू र लामा वाक्यहरू हुने के अरे यस्ता बिटहरू छन्। अब हिजो र आज बस्दा मलाई पनि के अनुभव भयो भने यो संसदीय समाचारहरू लेख्दाखेरि हामी एकदमै क्लिष्ट शब्दहरू छन्, प्राविधिक शब्दहरू छन्, कतिपय सर्वसाधारण नबुझ्ने शब्दहरू पनि छन्। त्यसलाई हामीले सिक्दै आएको पत्रकारिताको मूल मान्यता अनुरूप ढाल्नका लागि पनि हामी पहल गर्ने कि, किन भन्दा संसदीय रिपोर्टिङमा प्रयोग हुने कतिपय शब्दहरू सर्वसाधारणले बुझ्नुहुन्न, जस्तै अदालती समाचार जस्तै क्लिष्ट र प्राविधिक शब्दहरू छन्। अब अदालतको समाचार त कसरी के अरे कुनै अदालतले फैसला गर्छ, त्यो फैसला दुई तिन पटक पढ्दा पनि त्यो कसले जितेको कसले हारेको भन्ने निसो पाउनु पनि गाह्रो हुन्छ, त्यति लामा शब्दहरू छन्। त्यस्तै संसदीय पत्रकारितामा पनि त्यस्तै खालको सर्वसाधारणले नबुझ्ने शब्द, नबुझ्ने प्राविधिक शब्दहरू पनि रहेको हुँदा रहेछन्। तिनलाई पनि हामीले सरल कसरी पार्ने अनि सर्वसाधारणले बुझ्ने गरी पनि हामीले फरक शैली अपनाउने हो कि। म यहाँ बुटोलको तर्फबाट म यो संसदीय मामिला पत्रकार समाजलाई अनुरोध गर्छु, उहाँले काम पनि गरिरहनु भयो होला, एउटा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूका निम्ति एउटा संसदीय पत्रकारिता शैली पुस्तक पनि बनाउन सकियोस्, म त्यसका लागि सुझाव दिन्छु। र किन भन्दा एउटा हामीले धेरैले भोगेका छौँ, के अरे साना सानामा हामीले रेडियो सुन्थ्यौँ, संसद रिपोर्टिङ भनेर रेडियो नेपालबाट के अरे संसद रिपोर्टिङ भनेर आउँथ्यो। सुन्ने समयको रिपोर्टिङ बाहेक अरू बेला कसैले रुचिकर कसैले सुन्दैन थियो, किनभने के भनेको के भनेको बुझिँदैन थियो। सुन्ने समयमा चाहिँ आफ्नो गाउँठाउँका मुद्दाहरू उठाउने भएर त्यो ए हाम्रो गाउँको यस्तो कुरा उठायो भनेर त्यो अलि रुचिकर हुन्थ्यो, नत्र भने त्यो रुचिकर नै हुँदैन थियो। त्यस अर्थमा पनि हामीले संसदीय समाचारलाई पनि अझ बढी रुचिकर कसरी बनाउने, रोचक कसरी बनाउने भन्ने बारेमा पनि एउटा एक खालको अभ्यास गरेर शैली पुस्तक बनाउन सकियो भने राम्रो हुने थियो।
खास गरी अहिले चाहिँ हामी मुलुक सङ्घीयतामा गइसकेपछि जुन खालले अहिले हामी यो संसदीय पत्रकारिता नयाँ हाम्रो प्रयोग हो, हाम्रा लागि अवसर चुनौती दुवै हो। र हामी कति चाहिँ हामी आफ्नो स्किललाई अलिक परीक्षित गर्न सक्छौँ, कति राम्रो बनाउन सक्छौँ र त्यो ढङ्गले परीक्षित बनाइरहँदा हाम्रो पत्रकारिताको स्तर, यहाँको स्तर पनि बढ्ने कुरा छ र त्यसलाई त्यो स्तर बढाउनलाई यो तालिम आयोजना गरिएको भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घ रूपन्देहीलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा यो सहभागिता हेर्दाखेरि के छ भने हामी चाहिँ विभिन्न रेडियो, टेलिभिजन, सबै पत्रिका सबै होइन सहभागी हुन चाहने हुने सबै खालका छौँ। अब रिपोर्टिङ गरिरहेका साथीहरू त्यसमा पनि अझ विशिष्टीकृत होइन, त्यसको अब 10-20 जनाको छुट्टै टिम बनाएर अर्को तालिम आयोजना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब 6 महिना 1 वर्षपछि होइन, अब जो बेसी रिपोर्टिङ गरिरहनेहरूको बिचमा गर्दाखेरि अझ चाहिँ राम्रो हुन्छ तालिम। अहिले चाहिँ यो प्रारम्भिक भएको हुँदा सहभागिता धेरै छ, विभिन्न खालको छ, त्यसले अझ एडभान्स बनाउँछ, त्यतातिर ध्यान दिनु जरुरी छ। अब खास गरी चाहिँ कस्तो छ भने हामी तालिम लिने, तालिम लिइसकेपछि अब सबै कुरा बिर्सँदै जाने कुरा नि हुन्छ होइन। अलिकति वास्तवमा यहाँ धेरै सामान्य कुरा लाग्ने तर चाहिँ गम्भीर खालका विषयहरू होइन, शब्द प्रयोगका कुरा, हाम्रो बसाइका कुरा, हाम्रो बोलीका कुरा होइन, हामी चाहिँ अलिकति बाहिर अलि हामीले स्वतन्त्र ठान्ने, अलि हाम्रो चाहिँ प्रेसभन्दा अलिक बढी अनुभव गरिरहेका भोगिरहेका त्यहाँभित्र छिर्दा होइन अलि नियन्त्रित जस्तो पनि लाग्ने होइन। कम्तीमा चाहिँ त्यहाँभित्रको हाम्रो चाहिँ बसाइ, त्यहाँभित्रको चाहिँ बोली व्यवहारले पनि बाहिर पनि हामीलाई अलिकति चाहिँ व्यवस्थित, अलि संयमित, अलि चाहिँ प्रोफेसनलिजममा अलि चाहिँ मर्यादित बनाउँछ भन्ने मलाई लाग्छ। त्यतातिर नि हामी अलिक बेसी ध्यान दिन्छौँ। खास गरी चाहिँ हामी पत्रकारहरूले कुनै विषयमा चाहिँ अलि बेसी सोचेर, अलि बेसी चाहिँ ध्यान दिएर त्यसलाई त्यो इस्यु के हो भन्ने भन्दा पनि बेसी पहिले आफ्नो धारणा बनाइहाल्छौँ कुनै विषयमा होइन। त्यो हाम्रो एउटा समस्या छ। केही यस्तो विषय त्यो यस्तो हो नि भनिदिइहाल्ने कि त्यहाँभित्रको विषयवस्तुमा अलि नखोत्लिने छ। खास प्रदेश लेभलमा नि अब धेरै संसदले पोलिसी लेभलमा धेरै कुराहरू चाहिँ बनाउँछ होइन, विभिन्न ऐन नियम बनाउने कुरा छन् होइन, ऐन कानुनहरू धेरै बनाउँदैछ होइन। प्रदेशको मुख्यमन्त्री लगायत मन्त्रालयहरूले धेरै कुराहरू चाहिँ गर्छन्। त्यो कुरा के हो भने हामीले आफ्नो धारणा बनाउने या त्यसलाई सतही रूपले विश्लेषण गर्ने भन्दा नि त्यसले के इम्प्याक्ट पार्छ भनेर अलि रिपोर्टिङमा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ होइन। संसदले कुनै कानुन बनायो, त्यो त यसो हो नि भन्दै नहाल्ने, त्यसो त्यसले के इम्प्याक्ट पार्छ त्यतातिर अलिक ध्यान दिनु जरुरी छ। मैले 2-4 वर्ष अघिको एउटा कुरा स्मरण गर्न चाहन्छु। खासै जिल्ला विकास समिति रूपन्देहीले ढुङ्गागिटी निकाल्न हुन्छ कि हुन्न भन्ने बारेमा धेरै चाहिँ कुरा उठिरहँदा पोलिटिकल पार्टीहरू निकाल्नुपर्छ भन्ने, जिल्ला विकास समिति निकाल्नुपर्छ भन्ने, सांसदहरूले सबै निकाल्नुपर्छ भन्ने भन्दा नि पत्रकारहरू धेरै जसो निकाल्नुपर्छ, किन निकाल्न नहुने भन्ने धारणा थियो होइन। किन भनेर मैले साथीहरूलाई धेरै सोद्धाखेरि यत्रो आइसियुको क्राइसिस छ, आइसियु क्राइसिस मेन्टेन हुन्छ नि भनेर हामी चाहिँ पत्रकारहरू त्यो आइसियु क्राइसिस मेन्टेन हुन्छ भन्नेबाट अघि जानै सकेनौँ। मेरो चाहिँ त्योभन्दा अलिक परको धारणा थियो कि यो बारेमा चाहिँ म निरन्तर एउटै कुरा गरिरहेको छु। तिनीहरूबाट ढुङ्गागिटी निकासी हुँदाखेरि यसले दूरगामी असर पार्छ भनेर म निरन्तर चाहिँ रिपोर्टिङ गर्दै आइरहेँ आएँ होइन। त्यसै हामी चाहिँ त्यो आइसियुको क्राइसिस मेन्टेन हुन्छ भन्ने कुरा एकदम नजिकको कुरा थियो। पोलिटिकल पार्टीहरूका आफ्ना धारणाहरू थिए होइन, त्यहाँको जिल्ला विकास समितिको राजस्व कुरा थियो। यसले चाहिँ तिनीहरूको नदी गहिरिँदाखेरि यसले दीर्घकालीन प्रभाव पार्छ भन्ने कुरा विभिन्न विज्ञहरूसँग छलफल गर्दा त्यो खालको एउटा चाहिँ प्रभाव पार्छ भन्ने कुरा थियो, पार्यो पनि होइन। अहिले यसको असर त देखिरहेछ। त्यसैले भोलि चाहिँ प्रदेशले विभिन्न कानुनहरू बनाइरहँदा त्यो कानुनले पार्ने प्रभावका बारेमा हामी अलिकति घट्यौँ। त्यसो गर्दाखेरि हाम्रो रिपोर्टिङ पनि अलि चाहिँ प्रभावकारी हुन्छ होइन। त्यसले चाहिँ त्यस्तो खालको रिपोर्टिङ गऱ्यौँ भने वास्तवमा भोलिका दिनमा चाहिँ त्यस्तो कानुन नबन्न सक्छ होइन, त्यो कानुन चाहिँ नबनाउने कुरा हुनसक्छ। त्यस कारणले हामीले चाहिँ तत्कालको कुरा भन्दैन, अलि अलि परलाई हेरेर हाम्रो पत्रकारिता गरौँ।
मैले 2 दिन को छलफलमा मलाई लागेका थुप्रै कुराहरू भने। त्यो मध्ये सबैमा एकदम यो ठ्याक्कै मलाई लागे जस्तो तपाईँहरू सबैलाई लाग्नुपर्छ भन्ने पनि छैन। त्यो अनुभवको आधारमा मलाई जे लाग्थ्यो त्यो मैले तपाईँहरूलाई सेयर गरेँ। मलाई सजिलो लागेको कुरा तपाईँलाई गाह्रो लाग्न पनि सक्छ, मलाई गाह्रो लागेको कुरा तपाईँलाई सजिलो लाग्न पनि सक्छ, होइन? त्यसकारण यो अलि प्र्याक्टिकल विषय भएको हुनाले हामीले हाम्रो अनुभवका आधारमा भन्यौँ। तपाईँहरूले अनुभवले सिक्दै यो चाहिँ एउटा यो पत्रकारितालाई, संसदीय पत्रकारितालाई एउटा थप इज्जतिलो बिटको रूपमा विकास गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हुन त हामीले काठमाडौँकै रिपोर्टिङ गर्दा पनि हामीभन्दा कोही सिनियर साथीहरूले अथवा त्यहाँ गरिरहेको साथीहरूले कहिले पनि हामीलाई तालिम अथवा यो यस्तो भनेर चाहिँ कहिले पनि ओरिएन्टेसन अथवा यो दिनुभएको थिएन। भनेको त्यो सिस्टम नै थिएन। हामी कहाँ चाहिँ सिक्ने सिकाउने कल्चरको पनि अभाव छ। एकपल्ट बेलायतको एउटा टिमले चाहिँ यो एनबिआईको आयोजनामा यो चाहिँ एउटा एक साताको प्रशिक्षण आयोजना गरेका थियौँ। अनि त्यो प्रशिक्षणले चाहिँ वास्तवमा हामीलाई यसका चाहिँ कतिपय अभ्यासको बारेमा अथवा चाहिँ यसको कतिपय पद्धतिको बारेमा निकै मद्दत पुगेको थियो। भनेको हामीकोमा यस्तो विज्ञताको एक्सचेन्ज गर्न पनि अरू कसैले मद्दत गरिदिनु पर्ने अवस्था छ। मिडिया हाउसहरूले आफैले गर्दैनन्। जस्तो मिडिया हाउसहरू सबै चाहिँ सङ्घीयतामा जाँदैछन्, मिडिया हाउसले आफ्नो तर्फबाट पनि गरे हुन्थ्यो नि, तर त्यो खालको पद्धति हामी कहाँ छैन। त्यसकारण त्यो क्राइसिसलाई, त्यो आवश्यकतालाई सम्बोधन गरेर महासङ्घको साथीहरूले यहाँ गर्नुभयो। यसले नेतृत्वको दूरदर्शिता पनि यस्तो बेला देखिन्छ। जसरी हामी न्युजमा कति बेला कुन महत्त्वपूर्ण न्युज हो भन्ने कुरा चाहिँ पहिचान गर्न आवश्यक छ, त्यस्तै नेतृत्वमा बसेका साथीहरूले पनि कहिले के आवश्यकता हो भन्ने कुरा चाहिँ राइट समयमा राइट कुरा गर्दाखेरि त्यसको रिजल्ट पनि राम्रै हुन्छ। नभए पत्रकारहरूको तालिम त्यो पनि 2 दिन अनि पत्रकार एकै ठाउँ बसेर सुन्ने यस्तो कुरा रेयर हुन्छ। यो मैले काठमाडौँमा बस्दा काम गर्दा सुनेको, यो काठमाडौँभन्दा बाहिर अलि राम्रो पत्रकारिताको अभ्यास भएको चाहिँ दुईवटा ठाउँ, एउटा बुटोल एउटा पोखरा भनेर सुनेको थिएँ मैले। अनि संयोगले यही 1-1.5 साताको बिचमा यो दुवै ठाउँका साथीहरूसँग यो इन्ट्रेक्सन गर्ने सौभाग्य जुर्यो। मैले पनि यसलाई एउटा अवसरको रूपमा लिएको छु। अघि दिपकजीले भन्नुभएको जस्तो चाहिँ हामी केही कामहरू गर्न त खोजिरहेछौँ, तर हाम्रा पनि केही सीमितताहरू छन्। जस्तो यो संसदीय मामिला पत्रकार समाज चाहिँ यो अरू समाजहरूभन्दा हामीले अलिक पृथक अभ्यास गरेका छौँ। पहिले चाहिँ हामीले पनि अलि राजनीतिक रूपमा सङ्गठित हुने, राजनीतिक सङ्गठनको रूपमा त्यसलाई विकास गर्ने प्रयत्न गऱ्यौँ अनि त्यसले समस्या मात्रै क्रिएट गर्यो। र पछिल्लो बेला चाहिँ हामीले यसलाई शुद्ध प्रोफेसनल, जो रिपोर्टिङमा डे टु डे आउँछ तिनीहरूको बिचको मात्रै सङ्गठन, र त्यसले चाहिँ कसैबाट चाहिँ केही पनि नलिने। जस्तो तपाईँहरूको हातमा जे किताब परेको छ त्यहाँ युएनडिपीको लोगो देख्नुहुन्छ, तर हामीले युएनडिपीसँग केही पनि ल्याएको छैनौँ। भोलिन्टियरली हामीले लेखकसँग भोलिन्टियरली माग्यौँ, हामीले त्यसलाई भोलिन्टियरली एडिट गऱ्यौँ, अनि त्यसलाई हामीले चाहिँ डिजाइनिङ प्रुफ रिडिङको काम पनि हामीले भोलिन्टियरली गरायौँ र युएनडिपीलाई छापेर तिम्रो प्रेसमा छापेर देऊ भन्यौँ। हामीले दाता खोज्दै जाने क्रममा उनीहरू त्यहाँ पार्लियामेन्ट्री सपोर्ट प्रोजेक्ट भनेर त्यहाँ आएको हुनाले त्यहीँ भेट भएको हुनाले गऱ्यौँ। भनेको सहयोग त लियौँ, तर हामीले चाहिँ क्यासमा होइन। हो यस्तो खालको अभ्यास गरिरहेछौँ र हामी यस्तै अभ्यास गर्न चाहिँ पनि रहेछौँ। तर यस्तो अभ्यास हुँदा कतिपय कुरा चाहिँ फेरि मन फुकाएर गर्न सकिँदैन, होइन? हो यस्तो कुराले नभए हामी चाहिँ 5वटा 7वटा प्रदेशहरूमा रिपोर्टिङ गर्ने साथीहरूलाई त्यो खालको सपोर्ट पनि हामी गर्न चाहन्छौँ। तर रिसोर्सहरूलाई हो यसै गरी मिलाएर कसैको पनि नलिने भन्ने त होइन, फेरि त्यही प्रिन्टिङ ल्याए जस्तो यसरी लजिस्टिक सपोर्ट अरूको लिने, निड बेसमा लिने र हामीले चाहिँ कन्टेन्टमा हामीले कन्ट्रिब्युट गर्ने यो सिस्टम हामीले अप्नाएको छौँ। यो तपाईँहरूलाई पनि काम लाग्ला। अरू छलफल त जति गर्यो त्यति टुङ्गिँदैन। अब हामीले चाहिँ साग रोप्यौँ भने 2-4 दिन 15 दिनमा खान पाइन्छ, होइन? सुन्तला रोप्यौँ भने अलिक वर्ष लाग्छ, लप्सी रोप्यौँ भने अलिक वर्ष लाग्छ, होइन? यो संसदीय पत्रकारिताको यो बिट पनि यो अलिक फलफुल खेती जस्तै हो, साग जस्तो होइन। यो आजको आज बेनिफिट दिँदैन, होइन? अरू कतिपय बिटहरूमा जुन इमिडिएट हुन्छ नि कतिपय कुराहरू, यसमा चाहिँ हुँदैन। यसमा चाहिँ लामो समय चाहिँ लाग्छ। जस्तो भनौँ न, आफ्नो उदाहरण दिन सजिलो हुन्छ। मैले यो विषयमा रिपोर्टिङ गरेको मैले सुरुमा पनि भने, प्रतिनिधि सभाको पुनर्स्थापना 63 को वैशाख 15 गतेदेखि हो, होइन? त्योभन्दा पछाडि म निरन्तर छु, तर त्यसको रिकग्नेसन हुन थालेको यो संसदीय पत्रकारितामा यिनीहरू हुन् है भन्न थालेको, होइन? भुवन सरहरूलाई हामीहरूलाई यसो भन्न थालेको, मान्छेले चाहिँ रेस्पोन्स गरेको दोस्रो संविधान सभा पछाडि हो। भनेको टाइम चाहिँ टाइम लाग्छ, आजको आजै चाहिँ हुँदैन, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ, त्यसका लागि लाग्नुहोला। अरू चाहिँ हर कुरामा हामीले अलिकति दूरदर्शिता अपनायौँ, इस्युहरूमा पनि भने जो कुरा मैले अघि नै उसमा भनिसकेँ, जसले चाहिँ हाम्रो दायित्व चाहिँ तत्काल न्युज बेच्ने, तत्काल न्युजको मात्रै छैन है। हामी नागरिक हौँ पहिलो कुरा चाहिँ, होइन? हामी नागरिकको रूपमा पुरा गर्ने दायित्व चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसकारण मेरो चाहिँ अनुरोध छ, हामी पत्रकारिता गर्दा हामी चाहिँ क्रिटिकल त भन्नै पर्छ, तर सँगसँगै हामीले सिस्टमलाई बलियो बनाउने गरी, राज्यलाई बलियो बनाउने गरी हामीले चाहिँ काम गर्नुपर्छ र स्वार्थहरूलाई चाहिँ अलिक फराकिलो अर्थमा, होइन, हेऱ्यौँ भने अघि हाम्रो शेरबहादुर सरले भन्नुभयो नि, हामीले चाहिँ अलिक परसम्म कि जस्तो तिनाउ नदीको सुक्या दिन त बुटौलको जीवन सुक्छ नि, तिनाउ नदीको पानी मात्रै सुक्दैन नि, होइन? भनेपछि हामीले यसमा पनि तपाईँले पाउनुहुन्छ एउटा चाहिँ जति पनि उत्खनन गर्नुपर्छ भन्ने, अर्को उत्खननै गर्नुहुन्न पनि भन्ने पनि दुवै हुन्छ। भनेपछि के चाहिँ हो त्यो मध्ये, अथवा बिचको कुनै बाटो छ कि ठिक्क लेभलमा उत्खनन गर्दाखेरि मतलब राम्रो मोनिटरिङ गरेर एउटा लेभलमा उत्खनन गर्न मिल्छ कि अथवा मिल्दै मिल्दैन कि, हो यस्तो कुरामा अलिअलि यो लबी गरे जस्तो भए पनि यो बृहत सामाजिक हितका निम्ति चाहिँ हामी पत्रकारले गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हामीले यो अलिक पहिले नै आयोजना गर्न चाहेका थियौँ, तर हामीसँग विविध कारणले यो खालको समय जुरेन।
र पनि हामीले अझै त्यति धेरै दिन ढल्किएका छैन। हाम्रो बल्ल एउटा बैठक मात्रै सम्पन्न भयो, 2 गते हाम्रो अर्को बैठक हुँदैछ, अधिवेशन हुँदैछ। त्यसले गर्दा हामीले हाम्रो यो यसलाई अब सिकेका कुराहरूलाई व्यवहारमा लैजाने हाम्रो चाहिँ बढी चुनौती देखिन्छ। किनभने हाम्रा मिडियाहरूमा हामीले सिकेका कुराहरू यही हलमा मात्रै सिक्यौँ र बाहिर लान सकेनौँ भने त्यसले हाम्रो समाजलाई, त्यसले हाम्रो योग्यता र क्षमतालाई अझ बढी समस्यामा पार्दछ र हामीले हाम्रो यो अहिलेको प्र्याक्टिसलाई गलत बाटोमा लैजाने हाम्रो एउटा खालको गलत भूमिका हुन सक्दछ। त्यसैले यसतर्फ यहाँ सबै गम्भीरतापूर्वक लाग्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। हामीले यो कार्यक्रमको लागि बुटवल उपमहानगरपालिका र चाँदनी नेपाल उहाँहरूसँग सहकार्य गरेर हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ र यो कार्यक्रममा यहाँहरूले आगामी दिनमा पत्रकार महासङ्घ रूपन्देहीले यस्तो गर्दै हुन्थ्यो, अझ यस्तो गरे हुन्थ्यो भन्ने कुराहरू यहाँहरू हुँदा हाम्रो नेतृत्वलाई यहाँहरूले सहज ढङ्गले आफ्ना कुराहरू राख्नुहुनेछ। हामीले त्यसलाई ग्रहण गरेर हामीले कुनै न कुनै रूपमा यहाँहरूका भावनालाई सम्बोधन गर्ने प्रयास हाम्रो हुनेछ। र हाम्रो मूलत हामीले यो हाम्रो क्षमता विकासलाई नै हाम्रो यो कार्यकालमा बढी प्रायोरिटी दिने कुरा चाहिँ स्वाभाविक छ, किनकि हामी भौतिक रूपमा हामी एउटा चरणमा आइसकेका छौँ। त्यसैले हामीले गर्ने भनेको हाम्रो क्षमता वृद्धि गर्ने, यो समाजलाई हामीले कसरी यसलाई अब्बल बनाउन सकिन्छ। हामीमाथि धेरै चुनौतीहरू पनि छन्। हाम्रा थुप्रै यहाँ अब प्रदेशको अस्थायी मुकाम भएको छ। हामीले ती मुकामहरूसँग हाम्रो सहकार्य गर्ने कुरा, त्यहाँबाट हामीले सहज ढङ्गले सूचना प्राप्त गर्ने कुरा र हाम्रो सूचनालाई सही ढङ्गले हामीले जनतासम्म लैजाने कुरा, यसलाई व्यवस्थित गर्नको लागि तपाईँ हामी सबैको भूमिका जरुरी रहन्छ। यसको लागि यहाँहरू सहज ढङ्गले पत्रकार महासङ्घसँग कुनै न कुनै हिसाबमा यहाँहरू जोडिनु भएको छ। पत्रकार महासङ्घका सदस्य पनि हुनुहुन्छ, कि साथीहरू नभएका पनि पत्रकारितामा क्रियाशील हुनुहुन्छ। साथीहरूले पनि यहाँ हामी सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। र यो दुई दिनको बसाइमा अलिकति चाहिँ हामी विभिन्न कारणले प्रदेशको मुकाम भएको कारणले गर्दा पनि यहाँ साथीहरू चाहिँ आउने जाने पनि भयो, किनभने तुरुन्त तुरुन्त बाहिर घटना पनि भइरहेछन्, उहाँहरूलाई त रिपोर्टिङ पनि गर्नुपर्ने भावनाले यसको बाध्यताको बारेमा हामीले पनि बुझेका छौँ। ती तथापि पनि हामी यो जुन ढङ्गले उत्साहका साथ हामी यो कार्यक्रममा सहभागी भए दुई दिनको तालिममा, यो यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै आदरणीय प्रशिक्षक दुवैलाई म पुनः यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।